आफ्नै बाटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, सूर्यको सुरुवातसँगै अर्थात् सूर्यको आगमनसँगै आजको शुभ बिहानी सुरुवात भएको छ। आज हामी यो सूर्यको सुरुवातसँगै हामी माथि लेकमा रगुङ्गा 4 डकनामको माथि डाँडामा आज भव्यताको साथ पूजा हुने गर्दछ, अर्थात् त्यसलाई डाँडा खेल्ने भनेर भनिन्छ। त्यसमा हामी गएर पूजा गरेर हामी घरतिर फर्कनेछौँ। हामी केही बेरमा भेडागोठमा गएर भेडाको पाठो लगेर त्यस पूजास्थलमा जानेछौँ। हामी विशेषमा तपाईँहरूलाई देखाइरहनेछौँ। गुराँसै फुल्यो बनैमा, वसन्त ऋतुसँगै गुराँस फुलेको र यहाँको चराचुरुङ्गीले पनि भाका फेरेको र चराचुरुङ्गीहरू चिरबिर अवस्थामा आफ्नो गुराँससँग मैत्री लगाउँदै आफ्नो विभिन्न भाकामा आफ्नो विरहको या सुखको दुवै गीतहरू गुनगुनाउँदै चराचुरुङ्गीहरू रमाइरहेको अवस्था छ। र हामी अबको 8-10 मिनटमा भेडीगोठ पुग्ने छौँ। भेडीगोठमा डरलाग्दा कुकुरहरू पनि, भोटे कुकुरहरू पनि देख्न सकिन्छ र त्यहाँ भेडाका विभिन्न थुमा, साँढहरू र भेडाहरू पनि देख्न सक्छौँ। गुराँसको थुङ्गा यहाँ देख्न सकिन्छ। हजुर, तपाईँलाई मैले उद्घोष गरिसकेको थिएँ दर्शकवृन्द, यो भेडागोठ। यहाँ करिब 700 भेडा छ। पाठो भनेको भाइ, पाठो। हजुर, रामकृष्णलाई भनेको मैले। पूजा गर्ने सानो हो।
त्यो जुम्ले बाख्राको पाठो भन्नुभएको थियो भाइले।
बाख्राको
पाठी।
पाठी।
हजुर, कति जति छ भाइ गोठमा बाख्रा भेडा?
भेडा 600 छ।
मामा गोठमा हुनुहुन्छ? अनि आज चरण कुन बन्नु हो? चरण कुन बन्नु हो?
यहाँै भनिन्छ, यता कुकुर बिछाना।
होइन, अहिले चरण कता हाल्ने हो?
अहिले यहाँ फखरा ठोक्नु पऱ्यो।
बोल्नेतिर? भेडा चरण क्षेत्रमा जाने क्रम जारी छ। भेडाहरू चरण क्षेत्रतिर लैजाँदै हुनुहुन्छ।
यो अर्जुन, यो रसुन्डे बाख्राको पाठी हेर्दो, एउटा कालो छ, एउटा सेतो छ। जुम्ल्या अघि नै गयो होलान्, त्यो अघि नै जान्छ त्यो बाख्रा। होइन, अर्को रातो बुन्टे छ, रातो बुन्टे छ, जुम्ल्या छ।
ठाउँमा सार 2 वर्ष पुगेको, 3 वर्ष सार। मान्छे।
भेडाको रमणीय दृष्टि, भेडाको रमणीय दृश्य देखाइरहेको छु तपाईहरुलाई। यहाँ भेडा गोठमा, यो गोठमा करिब 650 देखि 700 को हाराहारीमा भेडा रहेको छ। भेडाहरू बिस्तारै आफ्नो चरन क्षेत्रमा वन जङ्गलमा पसिरहेको हामी देख्न सक्छौँ। यहाँ भेडाले यहाँको वातावरण नै एकदमै रमणीय बनाइरहेको अवस्था छ।
के पूजा गर्ने?
त्यो नाङ्गी देवीको
आज पूजा नि भोलि
हजुर आजै हो।
भोलि।
डल्लो
लु साह्रो भएर ल्याऊ। अलि खोटखाट हेर है, अलि राम्रोसित।
डल्लो चरन क्षेत्रमा यसरी भेडाहरू चरिरहेको अवस्था छ। यो चरन क्षेत्र हो भेडाको लागि। यो चौर एकदमै उपयोगी क्षेत्र हो। यो हो नाङ्गी देवीको मन्दिर।
त्यो आम्दानी बाटो तिम्रो आफूमा आउनुपर्छ। ऊ त्यो बच्चाको ऊ कस्तो जम्मैमा उनलाई पनि आम्दानी देखाए, तिम्रो चाहिँ देखाएन हामीले, तर जग्गा राम्रो छ बाबु।
हजुर
पछि पछि आउँछ केही केही झन् तिमीले आँटेको कुरा त पछि पछि पुग्छ। एकदम जग बलियो बनाएको छ है बाबु, एकदमै राम्रो छ। झन् पैसा गोठ घरमा नि राम्रै छ, माल बस्नु पनि राम्रो छ। अलिअलि खर्च त हुने भयो, बानी ठुल्ठुलो खर्च नोक्सान हुँदैन, एकदम राम्रो मजाको दिएछन् तिमीहरूले, राम्रो छ एकदम।
हजुर। यो अहिले बन्दै गरेको नवनिर्मित रेस्टुरेन्ट यहाँ बन्दै गरेको छ। हामी पूजा समापन गरेर हामी यहाँ आएको छौँ र यहाँ केही भट्टी पसलहरू देख्न सकिन्छ।